त्यसलाई बेचेँ भनेर भन्नुभयो, वास्तविक छ। त्यो भएर के हुन्छ भने कसरी तपाईँले चाहिँ एउटा बिहे गर्नुभयो, परिवारलाई कसरी तपाईँले मिलाउनु भयो, कसरी आफ्नो टाइम म्यानेज गरेर तपाईँले पढ्नुभयो, वास्तविक छ। यो सबै कुरा चाहिँ तपाईँले चाहिँ मजासँग चाहिँ भन्नुपर्ने छ।
सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। मेरो नाम मोहनदेव भट्ट, मेरो घर बैतडी जिल्ला पाटन नगरपालिका वार्ड नम्बर 4। विगत धेरै अगाडि एउटा सपना बोकेर तपाईँहरू जस्तै म पनि काठमाडौँमा आएको थिएँ। एकदमै महँगी घरबाट मैले काठमाडौँ आउँदाखेरि नै मसँग टिकट थियो सुरुमा त। अनि त्यो टिकटको जो मैले कसरी गरेँ भने मैले आफैले समूह खोलेँ गाउँमा। अनि आफैले समूह खोलेँ, हामी 6-7 जना मिलेर 3-4 जना गाउँमा कृषि पढेको थियौँ। अनि हामी सबै मिलेर एउटा समूह खोल्यौँ। समूह खोलेपछि त्यसमा बचत जम्मा गर्न सुरु गरेँ। बचत 12,000 मात्रै बचत भएको थियो। त्यो 12,000 लिएर र एउटा सहकारीबाट 4 जना जमानत राखेर चाहिँ त्यो अब पैसा नदिँदो रहेछ कि साँची बस्नु पर्दो रहेछ। सहकारीबाट 4 जना चाहिँ अर्को मान्छेले त्यो साँची बसेर त्यहाँबाट 10,000 अनि यहाँबाट 12,000 गरेर म सुरुमा काठमाडौँ आएको पढ्नु। अनि काठमाडौँ आइसकेपछि सुरुमा के हुन्छ भने म पढ्दै थिएँ, पढ्ने बेलामा बुवा बित्नुभयो। अनि बुवा बितेपछि मेरो पढाइ बिचमा अधुरो जस्तै भयो। म घर गएँ। घर गइसकेपछि सबै त्यो अगाडि नै आएको सर म। अनि त्यसपछि घरबाट फेरि आएँ म। फेरि मम्मीलाई मैले भनेँ, मम्मी म जसरी पनि नाम निकाल्छु, मलाई पैसा चाहिन्छ, जहाँबाट भए पनि मलाई पैसा खोजिदिनु, भोलि बरु मै तिर्छु, तपाईँले तिर्नु पर्दैन, तिर्ने मै हो, मलाई पैसा खोजिदिनुपर्छ, ब्याजमा भयो भने भोलि म तिर्छु भनेर म काठमाडौँमा आएको। अनि काठमाडौँमा आइसकेपछि मलाई पहिला केही पनि थाहा थिएन, इन्स्टिट्युटको बारेमा केही पनि थाहा थिएन, फेसबुकमा देखेको घरमा आएको थिएँ। त्यसपछि चाहिँ मलाई अलि थाहा भयो त्यहाँ कुन इन्स्टिट्युटमा पढ्दाखेरि राम्रो हुन्छ, कुन इन्स्टिट्युट राम्रो छ, कुन नराम्रो छ, अथवा कुनले अलि राम्रो इन्स्टिट्युटमा तयारी गर्दाखेरि मेरो चाहिँ नाम निस्किन्छ भनेर म चाहिँ ढुक्क थिएँ। पछि मलाई थाहा थियो हिमालयन एग्रिकल्चर इन्स्टिट्युट। सबैले मैले साथीहरूलाई, अगाडिको नाम निकाल्ने साथीहरू, पढिरहेको साथीहरूलाई सोधेँ मैले। अनि सोधिसकेपछि बागबजारमा हिमालयन एग्रिकल्चर इन्स्टिट्युट छ, त्यहाँ गएर पढ्ने, चन्द्रप्रकाश रोकाया सरले क्लास लिनुहुन्छ, एकदमै राम्रो छ, तपाईँले त्यहाँ पढ्यो भने यदि पढ्ने इच्छा छ भने नाम निस्किन्छ भनेर साथीहरू भनेपछि म चाहिँ यहाँ आएर फेरि हिमालयन एग्रिकल्चर इन्स्टिट्युटमा मैले जोइन गरेँ। जोइन गरेपछि पढ्दै जाँदाखेरि 6 महिना भयो। पढ्दै गर्दाखेरि सरले बनाएको नोटहरू कण्ठ गरेँ, सबै पढेँ। नोट पढिसकेपछि त्यो सारथी भन्ने बुक पढेँ, बुक पनि कण्ठ गरेँ। बुक पढिसकेपछि फेरि सरले बिचबिचको ह्यान्डआउटहरू, दैनिक डेली इक्जामको त्यो पेपरहरू दिनुहुन्थ्यो, त्यो पेपरहरू सबै पढिसकेपछि एक लेभलको चाहिँ तयारी पुग्दो रहेछ। अब चाहिँ मैले जुनसुकै इक्जाम पनि पास हुन सक्छु, मैले चाहिँ निकाल्न सक्छु भन्ने चाहिँ मनमा चाहिँ एउटा आउँदो रहेछ कि भित्रदेखि। त्यसपछि अब इक्जाम सुरु भयो हाम्रो। सबै प्रदेश मैले इक्जाम दिएको छु है, फेरि सबै प्रदेशमा पुगेको छु, 7वटै प्रदेशमा इक्जाम दिएको छु, तर नाम निस्केन। के गर्ने, पढेको छु, पढेको कुरा आउँछ पनि, तर नाम निस्किँदैन। अब के हो, अब भगवान्लाई पनि थाहा छैन। अब पढेको विद्यार्थीको मात्रै नाम निस्किन्छ भन्ने पनि नहुँदो रहेछ। अब कसैको अन्ताजी यसो हानेको ठ्यास्सै सुस्सो, अब मल्टिपल क्वेसनहरू चाहिँ पहिला मिल्दो रहेछ, अहिले त्यस्तो छैन, लिखित पनि छ, मजाले लिखित तयारी गऱ्यो भने चाहिँ अलिकति विश्वास बढ्दो रहेछ। त्यसपछि गर्दै गर्दाखेरि नार्कोको इक्जाम आयो। नार्को इक्जाम मेरो लास्ट इक्जाम हो, मैले त्यसपछि इक्जाम पनि दिएको छैन। अनि किस्मतले पास भएको पनि भन्नुपर्छ मलाई। अनि नार्को इक्जाममा चाहिँ आधी भेटनरी आधी कृषि। अनि मैले साथीहरूलाई भने, त्यति बेला चाहिँ सुदूरपश्चिमको इक्जाम थियो, नार्कोको भन्दा नार्कोको दसैँमा इक्जाम थियो 80 सालमा, त्योभन्दा अगाडि चाहिँ सुदूरपश्चिमको इक्जाम थियो। अनि सुदूरपश्चिमको इक्जाममा दिएर आएँ हामीहरू। मम्मीले घर बोलाउनु भयो, बाबु यो दसैँको मुखमा नजानु, गाडीको यात्रा ठिक हुँदैन, घर आउनु। मैले भने मम्मी म जसरी भए पनि नाम निकालेर मात्रै आउँछु, अहिले चिन्ता नगर्नु, म आइहाल्छु नि, घर कहाँ जान्छ, घर घरै हो, इक्जाम दिएर आउँछु भनेको। आधा साथीहरू त्यहाँबाट घर जानुभयो, मसँग भएको साथीहरू। हामी दुई तिनजना साथीहरू फेरि फर्केर काठमाडौँ आयौँ। काठमाडौँ आएर नार्कोको इक्जाममा कृषि हामीले एकदमै राम्रोसँग पढाएको थियौँ, कृषि पढ्नु परेन। हामीले एक महिनाको म्याद थियो बिचमा, एक महिना भेटनरी मात्रै पढ्यौँ। भेटनरी पढ्यौँ, भेटनरी पढ्यौँ, भेटनरी पढ्दाखेरि भेटनरी पनि पछि कृषि जस्तै सजिलो लाग्दो रहेछ कि, पढ्यो भने एकदम सजिलो लाग्यो भेटनरी पनि। न हामी कहिले भेटनरी पढ्न त्यहाँ गयौँ, न केही भयो न केही। त्यही सरले त्यो एउटा बुक निकाल्नु भएको थियो, त्यही बुक नार्कोको लागि स्पेसल बुक थियो, त्यो बुक पढेको, त्यही बुक चाहिँ कण्ठ गरेर गएको, मजाले सर्ट क्वेसन लङ क्वेसन ठ्याक्कै त्यहीँबाट आयो। सरले लेखाएको बुकबाट सबै क्वेसनहरू त्यहीँबाट आयो, मजाले पढेको थियो, मजाले लेख्यो, क्वेसन पनि एउटा पनि क्वेसन छुटेन। 25 मार्क्सको चाहिँ मल्टिपल चोइस क्वेसन थियो, बाँकी सबै लिखित थियो, 100 नम्बरको जम्मा मिलाएर।
अनि सबै राम्रो गयो, राम्रो गयो। मलाई लागेको थियो अब चाहिँ निस्क्यो भने यसभन्दा निस्किन्छ, योभन्दा अगाडि चाहिँ अब मैले पढ्न सक्दैन, आर्थिक अवस्था एकदमै कमजोर भइसकेको थियो, अब छोडिदिने भनेर मैले त्यहाँबाट छोडिदिएँ। ल अब म लास्ट इक्जाम हो, बरु तिमी तयारी गर, तिमीलाई सपोर्ट गर्छु भनेर उसलाई सपोर्ट गरेँ। अनि ऊ पढ्नु सुरु गरिराख्यो, उसले नि पार्ट टाइम जबहरू गर्दै गर्थ्यो। अनि मैले फुल टाइम रूपमा बेकरी लिएँ। अनि बेकरी चलाएको अहिले ठ्याक्कै 2.5-3 वर्ष भयो। अनि ठ्याक्क अस्ति अब ठ्याक्कै नाम आयो। नाम आउँदाखेरि त्यही साथीहरूले फोन गरेर भन्यो तिम्रो नाम आएछ। म नि ब्याङ्कतिर के म अब यो क्युआर सिउआर के गर्न जान्छु नि त त्यहाँ, त्यो क्युआरमा के होला, क्युआर लगेर जानु भन्ने होला, त्यहाँ ब्याङ्कबाट होला के त्यस्तो भनेको। होइन होइन त्यस्तो होइन, नार्कोमा चाहिँ नाम आएछ भने। अनि त्यही दिनदेखि पसल बन्द गरेर तयारी गरेँ। ठ्याक्कै अब इन्टरभ्यू पनि दिएँ। इन्टरभ्यू दिने बित्तिकै रिजल्ट हेर्दाखेरि ठ्याक्कै दुईजनाको नाम निस्क्यो। अनि धेरै खुसी भयो।
त्यो दिन चाहिँ तपाईँको रिजल्ट आयो नि, त्यो दुईजना ठ्याक्कै चाहिँ सिफारिस गर्नु तपाईँलाई कस्तो फिल भयो क्या दुईजनालाई?
हजुर, एकदम सोच्दै नसकेको थिएँ हामी। यो रिजल्ट त आयो, उसले भनिरहेको थियो कि यो हाम्रो नाम हो कि होइन कन्फर्म गर्नु भनिरहेको थियो। अनि के हाम्रो नाम त अर्को मान्छे त छैन। मैले भने पछाडि ठेगाना हेर्नु न। अनि उसले ठेगाना हेरेछ, ठेगाना त तपाईँको पनि त्यही छ, मेरो पनि त्यही छ, ठ्याक्कै ठेगानाबाट। अनि त्यो पहिला त हामीले फेसबुकमा अब साथीहरूले सेयर गरे हुन्छ नि त, त्यहाँबाट हेरेको। अनि उसले भन्छ यो त साथीहरूले सेयर गरे, वेबसाइटमा गएर पो भर पर्दो हुन्छ, विश्वास लागेन। अनि वेबसाइटमा गएर हेरेपछि बल्ल चाहिँ आफ्नै नाम हो भन्ने कन्फर्म भयो।
अनि त्यसपछि त्यो दिन बेलुका खाजा खान निस्किनु भयो होला।
त्यो दिन त पक्कै छ, खाजा खान निस्केँ, दुईजना बर्गर हाउसतिर गएँ। अब खाजा
ल ठिक छ। अनि घरमा मम्मीलाई फोन गर्नुभयो,
पहिलो फोन चाहिँ मेरो मम्मीलाई नै थियो।
मम्मीले के भन्नुभयो तपाईँलाई?
मम्मीलाई फोन गरेँ, अब त म 100 वर्षभन्दा बढी बाँच्छु, मेरो पनि खुसी त्यही हेर्ने चाहना थियो। भगवान्लाई प्रार्थना जहिले म धुप बाल्दाखेरि त्यही प्रार्थना गर्थेँ। आज तर म एकदम खुसी छु, एकजना हामी दुईजना नै पास हुनुभएछ, धेरै धेरै बधाई भनेर मम्मीले एकदम खुसी व्यक्त गर्नुभएको थियो।
एउटा सासु आमा तपाईँको चाहिँ घरको बुहारी अर्को छोरा एकैचोटि सिफारिस गरेर जाँदा त अभियसली तपाईँको चाहिँ आमा त कति ह्याप्पी हुनुहुन्छ, कति ह्याप्पी हुनुहुन्छ। त्यो भएर कुनै बेला मैले गाली गरेको कुरा याद छ?
गाली त मलाई सबभन्दा बढी गाली खाने मै होला त्यति बेला।
कस्तो लाग्यो त्यति बेला तपाईँलाई गाली गर्दाखेरि चाहिँ रिस उठ्थेन?
मलाई चाहिँ रिस उठ्थेन। मैले भन्थेँ सरले पक्कै पनि गाली चाहिँ केही राम्रोको लागि गर्छन् होला। अनि म एउटा इम्प्रेस कहाँबाट भयो भने सरले एक दिन म एकदम आर्थिक अवस्था पनि त्यस्तो अब एकदम चिन्तामा थिएँ कि मेरो पनि तनाव थियो, अब कसरी पढ्ने के पढ्ने भनेर क्लासमै सोचिरहेको थिएँ कि। अनि सरले त्यति बेला एउटा कहानी सुनाउनु भएको थियो कि, फेरि पनि म सुन्न चाहन्छु सरले आज सुनाउनु भयो भने, एउटा हात काटेको त्यो जङ्गलमा एकजना व्यक्तिको कसको हात काटेको सरले सुनाउनु भएको थियो, त्योबाट पनि म इम्प्रेस भयो क्या। फेरि जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सरले एउटा कविता सुनाउनु भएको थियो कि, अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने चाहिँ लास्टमा निचोड दियो कि सरले, निचोड दिनुभयो। अनि मैले भने म त फेल भइरहेको छु, फेल भइरहेको छु, फेल राम्रैको लागि भइरहेको छु जस्तो लाग्यो कि त्यसले युटर्न गर्यो कि मलाई। आधी क्लास पढिसकेपछि जुन फ्रस्ट्रेसन थियो त्यो फ्रस्ट्रेसन चाहिँ सरले त्यहाँबाट मेरो निकालिदिनु भयो कि। अनि मलाई सुरुमा चाहिँ यहाँ पढ्न चाहिँ काठमाडौँमा बुवाले लगाउनु भएको हुनाले अब बुवा बित्नुभयो, अब बुवाको सपना थियो, बुवाले सधैँ कृषि गर्नुभयो, त्यही कुटो कोदालो लिएर खेतीपाती गर्नुभयो, अनि यत्रो सन्तान हुर्काउनु भयो। अनि बुवाको सपना चाहिँ पुरा गर्नुपर्छ भन्ने लागेको थियो। मैले पास चाहिँ बुवाको लागि भए पनि हुनुपर्छ भन्ने लागेको थियो। अनि घरमा अहिले मम्मी अनि दाई भाउजू अनि भाउजूको छोराछोरी हुनुहुन्छ। म चाहिँ फेरि घरको सातौँ सन्तान हो है, धेरै स्ट्रगल थियो घरमा। अब खाना लाउन नपुग्ने मान्छे, अब तपाईँ सोच्नुहोस् कि काठमाडौँमा आएर बाबामाले पढाउनु भने त मेरो लागि धेरै ठुलो।
अब मैले यति कुरा गरेँ,